बाल्न जाऊ।
बाल्न जाऊ एक ठाउँ।
माथि
त्यसरी हुन्न के?
एकै ठाउँ के अहिले फेरि एउटा बल्छ एउटा बल्दैन।
एक ठाउँ राख यसरी।
मेरो धेरै
पख अलि माथि अर्को ल।
अनि गोबिना उता जाऊ।
उता फोटो निकाल है।
ल
ल्याऊ ल्याऊ भरे ल्याऊ।
ल्याऊ।
कता ल्याऊ।
अब काट्नु तपाईँले काट्नु के?
किन फालेको?
फाल्ने कुरा फाल्ने कुरा खोइ नि, काटेर मात्र काट्नु न।
पहिला काट्नु दिनुहुन्छ। आमाले काटेर दिनुहुन्छ क्या पख। अनि तिमीहरूको पालि काट्ने।
अब मम्मीले काटेर पहिला मम्मीले खानु।
ल यिनीहरूलाई एकचोटि चटाइदिनु पहिला।
खतरा पाउँछ त्यहाँ।
ल अर्को एउटा जेरी निकालिदिनु। त्यो जेरी झिकेर खाऊ।
सबै दिन नखाए।
ल त एउटा झिकेर खा।
ल ल
ल
बर्थडे होइन।
भाइलाई चाहियो नि अर्को।
नझिकन।
मामालाई चाहिँ नि एउटा।
म खान्न त्यो त, म मनै पर्दैन त।
ल ल
ल त म खुवाइदिन्छु अनि मेरो खिच्दै त।
25 किलो अनि म अहिले धेरै नल्याउने क्या।
आमा सजाउ त, म एउटा फोटो खिचिदिन्छु।
अर्को लाइटलाई बाहिर पनि छर्किनु पर्छ क्या।
त आमा सजाउ त।
25 किलो गर्दा गर्दा पनि राम्रो लाग्यो नि त्यो।
यहाँ सबै एक गोविन्द
त्यो तिनवटाको खिच्दै
कति पर्छ म त्यो सोध्न आएको कि।
टाढा भयो फोटो।
नगर न बाबु
यता हेर कान्छी छर्छ यता, त्यसको मुखको केक पुग्दिन्छ यति टुप्पो लाएर यहाँ अझै
ल यता।
राख्नु नजाए यस्तो गर न।
कति रिसाउने
ल यता
दुईजनाले खानु भयो।
त्यो मुन्टो सिधा आएर हेर। त्यस्तो नरिसाउनु गोबे, आज त रिसाउनु हुन्न अरे।
राम्रो से हेर के सिधा टाउको सिधा गर यसरी।
कति राम्रो आएको थियो आज ढाके टोपी लगाएको फोटो हालेको थियो मम्मीले।
यता बाङ्गो भयो
ए ढाका टोपी, ढाका टोपी खै।
अलि सिधा गर्न।
बोकीले बाटो आएर।
रोबोट जस्तै।
ल छिटो छिटो गर।
भिडियो हो पर्ला।
निधार टिका लगाइदिनु पहिला, खौलो निधा लगाइदिए त।
अँ त नि लगाइदिए सबैलाई लगाइदिए।
6 सेकेन्ड भइसक्यो, छिटो छिटो गर अब अरू काम।
भएन अहिले
तिमीले खुवाउने होइन मम्मी आज? होइन बोलेर ओ त्यो तिनवटा लगाउनु।
लाउनु।
29 सेकेन्ड, 1 मिनट गर्नु लाग्छ, 31 सेकेन्ड भयो।
ल भयो
रेडी है भयो। पनि बदल्दै क्या अन्त।
ल होइन घपलक्कै हो। आमा त्यहाँ खोलेर त भ्याउनु भ्याइ। ए बा अझै छ 36 मिनट त भइसक्यो।
40 मिनट भयो, 40 सेकेन्ड।
मेरो यहाँ 53 मिनट भइसक्यो।
यो त नखा है अब कसैले।
ल भयो यता हेर।
हो
भित्रको मासुको चटो ल्याएर फेरि
ल यता भइसक्यो अब हेर यता। ल 53 सेकेन्डको बनाइदिएँ।
मेरो पालो।
बाउलाई त्यता
छिटो ल गर्न। के हो त नि,
ल
के हो त नि? अस्ति आन्टीहरूले पानी खाएको थियो यति भिडियोमा है।
कसले कसले खाएको थियो अरे?
ल
मेरो फोटो खिच्दैन नि।
मैले खिचिदिएको क्या फोटो।
यति यति चुडेर खा, जुठो हालेर खानु छैन।
त्यो लालीपप के खुवाइछ त्यसले पनि उ त्यो है
ल भयो
अहिले यताबाट भन्नु, मैले त टेबलको सबै निकालेको छु।
अलि अलि उता जानु बाबु, अलि जानु अगाडि।
मै भएठा बसेर गरेर गर्न
ल भयो के खुवायो अब धेरै
त्यो फुल लगाइदिएन।
पर्दैन फुल लाउन।
अन्त लगाइदिएँ।
कुकुर आयो यही बेला फेरि
पख अहिले आमाले दिनु त पख। अनि त्यहाँ फोटो खिच्नु नि, अनि बल्ल खाने उता।
ताने कान्छे जाने। यति भयो यति।
खानु।
अब सोनाले निकाल्दै यसरी।
ए नाकेको सबै भिजाइदियो।
ए अहिले अन्त खुट्टा त ढोका।
खुट्टा ढोका राजा।
यो बोडी हो है गाइजहरू, यो चाहिँ बोडी सबै हुन्छ नि। यो चाहिँ यो यति एरियामा चाहिँ सबै बोडी छ है। यो चाहिँ कागतीको बुट, कागतीको बुट है गाइजहरू। यो कागती हेर्दै सक्नुहुन्छ, यो फलेको हो यत्रो मजाले, सब कागती फलेको है। कागतीको बुट हो यो चाहिँ। यो चाहिँ फर्सीको झ्याल भइहाल्यो। यो चाहिँ टमाटर, लोकल टमाटर है, यो लोकल टमाटर है। यो चाहिँ धान भइहाल्यो। यो चाहिँ हजेरिया के भन्छ केरा है, यहाँनिर पसाउन लागिरह। यो चाहिँ यहाँनिर चाहिँ पसाइरह है। सर्लगै धान छ, म सबै देखाउँछु आज भिडियोमा। केराको बुटहरू है सबै। यो चाहिँ केरा यसरी फल्छ है। मेरो घरमा चाहिँ केरा यो चाहिँ यसरी फल्छ, ऊ माथि पनि फलिरह है, उता तलतिर कता पनि फलिरह के, हो त्यहाँ पनि फलिरह है। त्यो हल्का खुर्सानी छ यहाँ चाहिँ, यहाँ पनि बोडीकै झ्याल छ। यो भेन्टा भइहाल्यो, यो निउबाको सुरुख भइहाल्यो। यो के भन्छ लट्टेको मुन्टा हो कि भट्टेको मुन्टा हो यो, जति खायो नि फेरि है। मलाई चाहिँ मन पर्दैन लट्टेको मुन्टा हो यो, यो चाहिँ मलाई मन पर्दैन फिटिक्कै, मलाई मन पर्दैन कि। फर्सीको झ्याल हो यो चाहिँ, यो मल खाँदा यतापट्टि फर्सीको झ्याल यस्तो डेन्जर फल्छ है। मुन्टा भएको देखाइदिइहाल्थेँ। फर्सी बल्ल पछिल्लो हाल्यो, फर्सीको मुन्टा यता। यो सबै मकैबारी भइहाल्यो हाम्रो। उतापट्टि पल्लो घर साइलो घर यताउति हुन्छ नि मकैबारी हो। यो चाहिँ बोरिङ हो र 4 इन्ची बोरिङ हो, मोटर चाहिँ 1.5 इन्चीको। धान छ यहाँ चाहिँ, यो गोडेको धान चाहिँ हामीले धान गोड्ने भनेको गोड्न भ्याएको छैन हामीले चाहिँ। यो मकैले जमारा हालिसक्यो है गाइजहरू, मकैले जमारा हालिसक्यो है। मेरो आइफोन भन्दाखेरि मोबाइल त कडा निकालिदिन्छ मैले त। मकैले जमारा हालिसक्यो है गाइजहरू। यी मकैहरू यस्तो हो, यो लोकल मकै हो यो चाहिँ, यो देखेको चाहिँ लोकल मकै हो। यो अब यहाँबाट हाइब्रिड मकै सुरु भयो, यो सब हाइब्रिड मकै हो। मकैहरू यस्तो हाइब्रिड चाहिँ, हाइब्रिड मकै चाहिँ यस्तो हो है। सबै हेर्नुहोस्, यतापट्टि चाहिँ पात बढिसकेको छ कि यो के भएर यो रोग लाग्यो कि के लाग्यो, के के जति रोग लगाएर हो पात डढेको, पानी पटाएको अस्ति भर्खरै यस्तो हो। हेर्नु सक्नुहुन्छ हाम्रो मकै बारी हो यो चाहिँ गाइजहरू। कहाँबाट आएको दाइ? ल सब यो हाम्रो मकै बारी है गाइजहरू। यो सब भन्नाले त्यही 2 गस्टा जति मकै बारी हो हाम्रो चाहिँ, अरू चाहिँ अरू अरूकै हो। यस्तो पात काट्छ कि पात है, यस्तो मजाले काट्छ कि कति आनन्दले बसेर काट्यो होला है पात पनि। ए लास्ट गराएको मकै है यो चाहिँ, यो लोकल मकै हो। धान जमाएर हालेको दसैँ आउनुभन्दा अगाडि नै।
चाहिँ लास्ट गराएको मकै हो यो चाहिँ। मकै हेर्न सक्नुहुन्छ है। यो सोडन घाँस, सोडन घाँस, सोडन हेर्न सक्नुहुन्छ। घाँस चाहिँ सबै काटेर भ्याइसकियो। सोडन घाँस हो यो चाहिँ। अब म नस्पतितर्फ जान्छु, अनि लिचीतर्फ अनि आँपतर्फ। अरू नस्पति चाहिँ यहाँ छ है। यहाँनिर नस्पति चाहिँ यहाँनिर हाम्रो चाहिँ नस्पति चाहिँ हाम्रो यहाँनिर छ है। देख्न सक्नुहुन्छ, मैले बुटै जुम गरिसकेको। अस्ति हामी चारजना खेताला लगाएर यो सब के भन्छ अरे मकै गोडेको सबै है। नस्पति या बब्बाल छ क्या नस्पति त गाँड देखाम गाँड देखाम भइसक्यो। नस्पति त फेरि बब्बाल हो नि, ए टु जेड हो नि। नस्पति गाइजहरू, नस्पति सबै नस्पति, सब नस्पति गाइजहरू। ए रुख भयङ्कर ठुलो है हाम्रो रुख चाहिँ, भयङ्कर ठुलो भएर चाहिँ लगभग लगभग गर्ने भने 565वटा भन्दा बढी है यहाँ चाहिँ। यो तिनवटा रुख चाहिँ अस्ति भर्खरै काटेको हामीले। दाउरा यहाँ छ, 2 वर्ष दाउरा पुग्छ अब चाहिँ। अब आँप र लिचीतर्फै म जाँदैछु। तर अहिलेको साल चाहिँ हाम्रोमा लिची फल्दैछ है। पुरा लिची फल्दै सुरुवात गर्दैछ। हेर्न सक्नुहुन्छ लिची अहिले चाहिँ अलि खान पाइएला जस्तो छाँटकाँट चाहिँ देखाइरहेको छ है लिचीले पनि। लिची पनि फल्दैछ सर्रक्क लाएर। धेरै वर्षमा बल्ल लिची फल्यो अहिले चाहिँ। यहाँको चाहिँ दुईवटा रुख थियो, दुईवटा रुख दुईवटा हाँगा थियो, दुईवटा हाँगा मध्ये फालिदियो। यहाँ कताबाट गइरहेको थियो कि कतातिरबाट हाँगा भाँचिएको, उहाँबाट हाँगा भाँचिएको है हाम्रो चाहिँ। यहाँबाट हाँगा भाँचेको थियो, त्यही पनि फलिरह, केही नो टेन्सन होइन। के राम्रोसँग फल्छ यार लिची पनि है। तपाईँहरूको घर गाउँतिर पनि फल्यो होला है। कस्तो मजाले फलिरहेको छ लिची चाहिँ। उतापट्टिबाट पनि देखाउँछु म, यतापट्टि पनि फलिरह है। हेरौँ, ए टन्नै फल्यो अहिलेको साल। अब बेलाउँती चाहिँ यहाँनिर छ है, टक्क लगाएर है। फल्दै गरेको पनि देखाइदिन हुन्छ। फल्दै गरेको चाहिँ यहाँ छ है। यतापट्टि पनि सबै यो बेलाउतीको रुख नै हो, रुखहरू सबै बेलाउतीको रुख हो। यहाँ पनि खतरा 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 बेलाउती फल्छ है, त्यो मिठो हुन्छ यहाँको बेलाउती नि।